दाङ क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका उम्मेद्वार गिरीको अग्रता कायमै, कोमल ओली पछाडि मतगणना सुरु, अन्तिम मत परिणाम आउन कति दिन लाग्ने? इलाममा झलनाथ खनाल र सुमाक्स नेमाङ पछाडि, रूपन्देहीमा गृहमन्त्री बालकृष्ण खाँडको अग्रता कायम। 122 निर्वाचनमा मतगणना भइरहँदा कांग्रेस 41, नेकपा एमाले 34 र माओवादी 11 ठाउँमा अगाडि, स्वतन्त्र र राप्रपाले पछ्याउँदै। उदयपुर 2मा नेकपा एमालेका रायमाझीको अग्रता, डोटीमा प्रेम आले 1657 मतले अगाडि। राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रलाई धुलो चटाउँदै प्रकाशमान सिंहले मारे बाजी। काठमाडौँ 1बाट नेपाली कांग्रेसका प्रकाशमान सिंह निर्वाचित, चौथो पटक संसद छिर्ने। काठमाडौँ 1मा चौथो पटक प्रकाशमान विजयी, रविन्द्र मिश्र 129 मतले हारे। एमालेसँग गठबन्धन गरेर निर्वाचन लडेका उपेन्द्र यादवलाई लाग्यो निकै ठुलो झड्का। उपेन्द्र यादवभन्दा सिके राउत दोब्बर मतले अगाडि। झापा 1मा विश्व प्रकाश शर्मालाई 4000 भन्दा बढीको अग्रता। रूपन्देहीमा स्वतन्त्र पार्टीको अग्रता कायम। बर्दिया 2मा रेशम चौधरीका बुबा 4000 भन्दा बढी मतान्तरले अगाडि। नेकपा एमालेका लागि प्रेम महर्जनले ललितपुर 2बाट खोले खाता। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल 1031 मतले पछाडि। गुल्मी 2मा रामकुमारी झाँक्री भन्दा गोकर्ण विष्ट 2400 मतले अगाडि। रौतहटमा माधवकुमार नेपाल 1000 भन्दा बढी मतले अग्रस्थानमा। 129 सिटमा मतगणना जारी, 4को नतिजा सार्वजनिक। सत्ता गठबन्धन 50% सिटमा अगाडि। बागलुङ 1मा चित्रबहादुर केसीको अग्रता कायम। डडेलधुरामा 9378 मतगणना। देउबा सागर ढकाल र कर्ण मल्लले कति कति पाए यसबारे पनि पुरै जानकारी। समानुपातिकमा नेकपा एमालेलाई मिल्यो अग्रता, राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रो, माओवादी बन्यो तेस्रो। रूपन्देही 2मा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता कायम, विष्णु पौडेल पछि पछि। काठमाडौँका 9वटा निर्वाचन क्षेत्रमा कसको अग्रता कति? चितवनमा अहिलेसम्म रवि लामिछाने निकै पछाडि, कसले कति मत ल्याए यसबारे सम्पूर्ण जानकारी। रेखा थापा उम्मेद्वार रहेको क्षेत्रमा काङ्ग्रेसका शर्माको फराकिलो अग्रता। ललितपुर 1मा राणाले उछिने सिलवाललाई। बैतडीमा एमालेका दामोदर भण्डारीको अग्रता कायम। देउबा दोब्बर मतले अगाडि हुँदा सागर ढकाल कति ल्याए? माओवादी अध्यक्ष प्रचण्डले पाए 3700 मत, अब्दुसभन्दा अघि लागे स्वतन्त्रका कविन्द्र। सल्यानमा एकीकृत समाजवादीका प्रकाश ज्वालाको अग्रता, नेकपा एमाले तेस्रो स्थानमा। लमजुङमा अगाडि लागे पृथ्वी सुब्बा गुरुङ, देव गुरुङ पछि परे। अग्रता लिँदै गएपछि तोसीमा कार्कीले भनिन्, माया र सद्भावको लागि कृतज्ञ छु। राष्ट्रिय स्वतन्त्र पार्टीबाट तोसीमा कार्कीले रेकर्ड तोड्ने सङ्केत। प्रतिनिधि सभामा नेकपा एमाले खोल्यो खाता। ललितपुर 2मा महर्जन विजयी। लमजुङमा देवप्रसाद भन्दा पृथ्वी सुब्बा गुरुङ 441 मतले अगाडि। इलाममा काङ्ग्रेसका डम्बर खड्का एमालेका सुभाष नेमाङ भन्दा 5 मतले अगाडि। सबैको केन्द्रबिन्दु बनेको चितवनमा रवि लामिछानेलाई झड्का लाग्ने सङ्केत, कति मतको अन्तर छ यसबारे सबै जानकारी। मुस्ताङमा काङ्ग्रेसले भत्कायो एमालेको विरासत, 3वटै सिटमा काङ्ग्रेस विजयी। एमाले अध्यक्ष केपी शर्मा ओलीले ल्याए अत्याधिक मत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गरिरहेका छौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका प्रकाशमान सिंह विजयी भएका छन्। मंगलबार बिहान सकिएको मतगणनामा निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रलाई 129 मतले पराजित गर्दै सिंह निर्वाचित भएका हुन्। सिंहले 7140 मत प्राप्त गरेका छन्। मिश्रले 7011 मत प्राप्त गरेको स्रोतले जनाएको छ। 2074 सालको निर्वाचनमा पनि सिंहले निकटतम प्रदीप मिश्रलाई नै पराजित गरेका थिए। त्यतिबेला मतान्तर 818 को थियो। मिश्र त्यतिबेला विवेकशील साझा पार्टीबाट उम्मेद्वार बनेका थिए। उनलाई लगातार झड्का लागिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले हालसम्म 124 निर्वाचन क्षेत्रको मतगणना जारी रहेको जानकारी दिएको छ। तीमध्ये प्रतिनिधि सभातर्फ 4 स्थानको नतिजा आइसकेको छ। काठमाडौँ 1, ललितपुर 2, मुस्ताङ र मनाङ निर्वाचन क्षेत्रको मतगणनाको अन्तिम नतिजा आएको हो, जहाँ 3 स्थानमा काङ्ग्रेस र नेकपा एमाले विजयी भएका छन्। ललितपुर क्षेत्र नम्बर 1 बाहेक अन्य 3 निर्वाचन क्षेत्रमा काङ्ग्रेसका उम्मेद्वार विजयी भएका हुन्। यसैगरी हालसम्म 42 निर्वाचन क्षेत्रमा काङ्ग्रेस, 35मा एमाले, 11मा माओवादी केन्द्र, 8मा राष्ट्रिय स्वतन्त्र पार्टी र 6मा राप्रपा, साथै अन्य पार्टी तथा स्वतन्त्र उम्मेद्वार 18 स्थानमा अग्रस्थानमा रहेका छन्। निर्वाचन आयोगले केही निर्वाचन क्षेत्रमा मतगणना गर्नका लागि तयारी भएको र केहीमा पुनर्निर्वाचन गर्नुपर्ने भएको र केहीमा भने मतपेटिका सङ्कलनकै क्रममा रहेको जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सप्तरी क्षेत्र नम्बर 2 मा जनमत पार्टीका अध्यक्ष सीके राउतले दोब्बर अग्रता कायम गरेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग राउतले 5710 मतको अग्रता लिएका हुन्। राउतले 10,700 मत पाउँदा उनका निकटतम प्रतिद्वन्द्वी यादवले 4990 मत मात्रै प्राप्त गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका जयप्रकाश ठाकुरले 1961 मत पाएका छन्। सप्तरी 2 मा यादवको पुरानो संसदीय निर्वाचन क्षेत्र हो, तर जनमत पार्टीका अध्यक्ष राउतको प्रवेशले त्यहाँको प्रतिस्पर्धा रोचक बनेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनको मतगणना जारी छ। प्रत्यक्षतर्फ विभिन्न चारवटा क्षेत्रका मत परिणाम सार्वजनिक भएको छ भने समानुपातिकतर्फ पनि मतगणना अपडेट भइरहेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार अहिलेसम्म गणना भएको मतमा नेकपा एमाले अगाडि छ। एमाले 45,829 मत कटाएको छ, अर्थात् एमाले 29.9 मतका साथ अगाडिल्लो स्थानमा छ। त्यस्तै दोस्रोमा नेपाली काङ्ग्रेस र त्यस काङ्ग्रेस छ। काङ्ग्रेसको मत 40,440 छ र जुन 26.3% हुन पुग्छ। समानुपातिकतर्फ तेस्रो स्थानमा भने रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। स्वतन्त्र पार्टीले 18,749 मत प्राप्त गरेको छ, जुन 12.2% हुन आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मत काङ्ग्रेस र नेकपा एमालेको मतको आधा भन्दा कम छ। अर्कोतर्फ स्वतन्त्र पार्टीलाई नेकपा माओवादी केन्द्रले पछ्याइरहेको छ। माओवादी केन्द्रले 17,645 मत प्राप्त गरेको छ। माओवादीले स्वतन्त्र पार्टीसँगको अन्तर घटाइरहेको देखिन्छ। राप्रपाले 9,086, जसपाले 3,322, जनमत पार्टीले 3,101, नेमकिपाले 2,916, एकीकृत समाजवादीले 2,090, लोसोपा नेपालको 1,819 र अन्य दल सबैले प्राप्त गरेको मत 8,481 छ। हालको राजनीतिक दल सम्बन्धी ऐन अनुसार समानुपातिकतर्फ सिट सुरक्षित गर्न कुनै पनि दलले 3% मत कटाउनु पर्ने हुन्छ। अहिलेको मतगणनाको रुझारू हेर्दा माओवादीपछि राप्रपाले मात्रै 3% कटाएको छ। राप्रपाको 5.9% मत पाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गुल्मी क्षेत्र नम्बर 2 प्रतिनिधि सभामा नेकपा एमालेका गोकर्ण विष्टले अग्रता बनाइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी रामकुमारी झाँक्रीले उनलाई पछ्याउँदैछिन्। विष्टले 7,756 मत पाएका छन् भने रामकुमारी झाँक्रीले 5,591 मत पाएका छन्। विष्ट झाँक्रीभन्दा 2,162 मतले अगाडि छन्। प्रतिस्पर्धा जारी छ, मतगणना जारी नै छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार गोर्खा क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3,785 मतसहित अग्रस्थान कायम राखेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटी 935 र नेकपा एमालेका अब्दुल सलाम मियाले 864 मत पाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जित सुनिश्चित देखिएको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोस्रो स्थानमा पुगेका छन्। 7,745 मत गणना हुँदा नेकपा एमालेका कृष्णभक्त पोखरेलले 2,603 मत पाएका छन् भने रवि लामिछानेले 2,384 मत पाएका छन्। तेस्रो स्थानमा झरेका नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले 2,263 मत पाएका छन्। ग्रामीण क्षेत्रमा पर्ने इच्छाकामना गाउँपालिकाबाट मतगणना सुरु हुँदा रवि तेस्रो स्थानमा थिए। सहरी क्षेत्रको मतगणना हुँदा थालेपछि रविले मत बढाउँदै लगेका छन्। यो क्षेत्रबाट यसअघि नेकपा एमालेका कृष्णभक्त पोखरेल निर्वाचित भएका थिए। यी दुवैको अहिले कडा टक्कर देखिएको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। डडेलधुरामा प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले फराकिलो अग्रता कायम गरेका छन्। 10,378 मत गणना हुँदा देउवाले 5,389 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार सागर ढकालले 2,441 मतसहित देउवालाई पछ्याइरहेका छन्। नेपाली काङ्ग्रेस बीपीका उम्मेद्वार कर्णबहादुर मल्ल 1,571 मतसहित तेस्रो स्थानमा छन्। सोही जिल्लामा 656 मत भने बदर भएको छ। साथै दाङ क्षेत्र नम्बर 2 मा नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई पछाडि पार्दै सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी उम्मेद्वार रेखा शर्माले अग्रता कायम गरेकी छन्। 12,674 मत गन्दा नेकपा माओवादी केन्द्रकी शर्माले 5,356 मत प्राप्त गरेकी हुन् भने एमाले महासचिव शङ्कर पोखरेलले 4,364 मत प्राप्त गरेका छन्। यस क्षेत्रमा 79,446 मत खसेको थियो। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी डा तोसीमा कार्कीले सबैलाई माया र सद्भावको लागि कृतज्ञता व्यक्त गरेका छन्। मत परिणाममा अग्रता लिँदै गएपछि सामाजिक सञ्जाल मार्फत धन्यवाद प्रकट गरेकी हुन्। उनले फेसबुकमा लेखेका छन्, धेरैभन्दा धेरै शुभेच्छा शुभकामनाका सन्देश तथा फोन आइरहेका छन्। हजुरहरू सबैले दिइरहनु भएको यो माया र सद्भावका लागि कृतज्ञ छु। कृपया आधिकारिक चुनावी अपडेट हामी यही पेज मार्फत गर्नेछौँ। उनकी प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार अमृत खड्का र नेकपा माओवादी केन्द्रकी पम्फा भूषाल निकै पछाडि देखिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आइतबार भएको निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा मुस्ताङबाट देशमा नै पहिलो जित निकालेको काङ्ग्रेसले प्रदेशसभा सदस्यमा पनि जित हात पारेको छ। प्रतिनिधि सभाको एउटा प्रदेश र प्रदेशसभा सदस्यको दुईवटा गरी प्रत्यक्षतर्फ 3 जना सांसदको लागि भएको निर्वाचनमा सबै पदमा नेपाली काङ्ग्रेसका उम्मेद्वार विजयी भएका छन्। यससँगै काङ्ग्रेसले मुस्ताङमा नेकपा एमालेको विरासत भत्काएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय मुस्ताङका अनुसार प्रतिनिधि सभामा पूर्व सांसद रोमी गौचन थकालीका छोरा समेत रहेका 29 वर्षीय योगेश गौचन थकालीले एमालेका उम्मेद्वार प्रेमप्रसाद तुलाचनलाई पराजित गरेका छन्। गौचनले 3992 मत पाउँदा प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार प्रेम तुलाचनले 3078 मत प्राप्त गरेका छन्। तुलाचनलाई 914 मतको अन्तरले पछि पार्दै गौचन विजयी भएका हुन्। 2074 सालमा भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रेमीले रोमीलाई 485 मतले पराजित गरेका थिए। काङ्ग्रेसका रोमी 2832 मत पाउँदा एमालेका प्रेमले 3317 मत पाएका छन्। प्रदेशसभाकोमा काङ्ग्रेसकै नामडु गुरुङ विजयी भएका छन्। उनले नेकपा एमालेका इन्द्रधारा विष्टलाई पराजित गरेका हुन्। 2074 सालमा भएको प्रदेशसभा सदस्यको निर्वाचनमा मुस्ताङको प्रदेशसभा कमा एमालेका इन्द्रधारा विष्टले काङ्ग्रेसका मेक्युर गुरुङलाई झन्डै दोब्बर मतान्तरले पराजित गरेका थिए। विष्टले 1167 मत पाउँदा गुरुङले 657 मत पाएका थिए। प्रदेशसभा खमा पनि नेपाली काङ्ग्रेसका उम्मेद्वार विकल शेरचन विजयी भएका छन्। उनले एमालेका चन्द्रमोहन गौचनलाई पराजित गरेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुर क्षेत्र नम्बर 3 मा नेकपा एमालेका उम्मेद्वार अमृत खड्काले अग्रता लिएका छन्। उनले 1125 मत ल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार तोसीमा कार्कीले उनलाई पछ्याइरहेका छन्। उनले 1027 मत पाएका छन्। माओवादी केन्द्रकी उम्मेद्वार पम्पा भूषाल 866 मतसहित तेस्रो स्थानमा रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवन क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार विश्व पौडेल सुरुवाती अग्रता लिएका छन्। 500 मतगणना हुँदा पौडेलले 201 मत पाएका छन् भने दोस्रो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरि ढकालले 139 मत पाएका छन्। नेकपा एमालेका सुरेन्द्र पाण्डे तेस्रो स्थानमा छन्। उनले 149 मत पाएका छन्। मतगणना जारी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गोर्खाका 20 मतदान केन्द्रमा पुनः मतदान गराउन प्रतिनिधि सभा र प्रदेशसभाका 11 जना उम्मेद्वारले माग गरेका छन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल, नेपाल परिवार दलसहित स्वतन्त्र उम्मेद्वारहरूले मतदानको क्रममा धाँधली भएको भन्दै पुनः मतदान गराउन माग गरेका हुन्। सोमबार संयुक्त पत्रकार सम्मेलन आयोजना गर्दै निर्वाचन क्षेत्र नम्बर 1 को 6वटा र निर्वाचन क्षेत्र नम्बर 2 को 14वटा मतदान केन्द्रमा धाँधली भएको उम्मेद्वारहरूले दावी गरेका छन्। क्षेत्र नम्बर 1 अन्तर्गतका भीमसेन थापा गाउँपालिका 1 को बाल कल्याण आधारभूत विद्यालय मतदान केन्द्र, यही वडाको बिन्द्रावती माध्यमिक विद्यालय मसेल मतदान स्थलको 3वटा केन्द्र, पालिकाको वडा नम्बर 8मा रहेको भीमसेन आधारभूत विद्यालय मतदान केन्द्र तथा धारचे गाउँपालिका 3 को पार्वती आधारभूत विद्यालय मतदान केन्द्रमा पुनः मतदानको माग गरिएको छ। निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पालुङटार नगरपालिका 1 को स्थानीय आधारभूत विद्यालय मतदान केन्द्र, पालुङटार 7 को जीवन ज्योति माध्यमिक विद्यालय अन्तर्गतका 3वटा मतदान केन्द्र, बारपाक सुलीकोट गाउँपालिका 4 को हिमालय माविका 3वटा मतदान केन्द्र लगायत 20वटा मतदान केन्द्रमा धाँधली भएको भन्दै पुनः निर्वाचन गराउन आग्रह गरिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। झापा क्षेत्र नम्बर 3मा राप्रपा अध्यक्ष तथा उम्मेद्वार राजेन्द्र लिङ्गदेनले प्रारम्भिक अग्रता लिएका छन्। उनले काङ्ग्रेसका कृष्णप्रसाद सिटौलालाई पछाडि पारेको देखिएको छ। हालसम्म गणना गरिएको 1500 मतमध्ये हलो चिन्हमा 742 र रुखमा 595 मत खसेको छ। सो क्षेत्रमा लिङ्गदेन नेकपा एमालेको समर्थनमा र सिटौला सत्तारूढ गठबन्धनको समर्थनमा उठेका हुन्। अघिल्लो निर्वाचनमा पनि सोही क्षेत्रबाट उठेका ती उम्मेद्वारमध्ये राजेन्द्र विजय भएका थिए। यसपालि पनि राजेन्द्र विजय हुने सङ्केत देखिएको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उम्मेद्वार बनेको निर्वाचन क्षेत्रमा मतगणना सुरु भएको छ। प्रधानमन्त्री देउवा उम्मेद्वार बनेको डडेलधुरा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बनेको झापा क्षेत्र नम्बर 5 को मतगणना भर्खरै सुरु भएको हो। यी दुवै ठाउँको प्रारम्भिक मत परिणाम आउन सुरु भएको छ। देउवा 200 मत गन्दा देउवाको 20 मत मात्रै आएको छ भने 65 मत सागर ढकालले ल्याएका छन्, बाँकी अन्यको रहेको छ। झापाको भने मत परिणाम आउन बाँकी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकाका 15 निर्वाचन क्षेत्रमध्ये सबैमा मतगणना सुरु भएको छ। सबै क्षेत्रको सुरुवाती परिणाम आएको छ। परिणाम आएका मध्ये नेकपा एमाले र नेपाली काङ्ग्रेस 5-5 क्षेत्रमा अगाडि देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी 4 र राष्ट्रिय प्रजातन्त्र पार्टीले एक क्षेत्रमा अग्रता कायम राखेका छन्। काठमाडौँका 10 मध्ये नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले 4-4 क्षेत्रमा अग्रता बनाएका छन् भने एमाले 2 क्षेत्रमा अगाडि छ। काङ्ग्रेसले अहिलेसम्म क्षेत्र नम्बर 1, 4, 5 र 10 मा अग्रता कायम राखेको छ भने क्षेत्र नम्बर 3 मा दोस्रो र क्षेत्र नम्बर 6 मा तेस्रो स्थानमा छ। क्षेत्र नम्बर 1 मा प्रकाशमान सिंह, 4 मा गगन थापा, 5 मा प्रदीप पौडेल र 10 मा राजन केसीले अग्रता लिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले क्षेत्र नम्बर 2, 6, 7 र 8 मा अग्रता कायम राखेको छ। 9 र 10 मा दोस्रो, 3 मा तेस्रो र 1 मा चौथो स्थानमा देखिएको छ। क्षेत्र नम्बर 2 मा सविता गौतम, 6 मा शिशिर खनाल, 7 मा गणेश पराजुली र 8 मा विराज भक्त श्रेष्ठले अग्रता कायम राखेका छन्। जारी मतगणनामा नेकपा एमाले काठमाडौँ 3 र 9 मा अग्रता बनाएको छ। त्यस्तै 1 मा तेस्रो, 4, 6 र 7 मा दोस्रो, 8 र 10 मा तेस्रो स्थानमा छ। 3 मा कृष्ण बहादुर राई र 9 मा कृष्णगोपाल श्रेष्ठले अग्रता बनाएका छन्। काठमाडौँका 10 मध्ये 5 क्षेत्रमा उम्मेद्वार उठाएको माओवादी केन्द्रले कुनै पनि क्षेत्रमा अग्रता लिन सकेको छैन। सत्ता गठबन्धनबाट उम्मेद्वार दिए पनि काठमाडौँ 7 र 9 मा माओवादी उम्मेद्वारहरू तेस्रो स्थानमा मात्रै देखिएका छन्। ललितपुरका 3 निर्वाचन क्षेत्रमध्ये सबैमा नेकपा एमाले अग्रता बनाएको छ। एमाले उम्मेद्वारहरू क्षेत्र नम्बर 1 मा नवराज सिलवाल, 2 मा प्रेमबहादुर महर्जन र 3 मा अमृत खड्काले अग्रता कायम राखेका छन्। क्षेत्र नम्बर 1 मा काङ्ग्रेस दोस्रो र राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा देखिएको छ। त्यस्तै क्षेत्र नम्बर 1 मा क्षेत्र नम्बर 2 मा हाम्रो नेपाली पार्टी दोस्रो र राष्ट्रिय प्रजातन्त्र पार्टी तेस्रो स्थानमा छ। यहाँ सत्तारूढ गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार पाँचौं स्थानमा छन्। क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रो र गठबन्धनबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार तेस्रो स्थानमा छन्। भक्तपुरमा दुई क्षेत्रमा पनि मतगणना चलिरहेको छ। एकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका भरतबहादुर खड्का र दुईमा नेपाली काङ्ग्रेसका दुर्लभ थापा छेत्रीले सुरुवाती अग्रता बनाएका छन्। एकमा एमाले दोस्रो, नेपाल मजदुर किसान पार्टी तेस्रो र सत्ता गठबन्धनबाट माओवादी केन्द्रका उम्मेद्वार चौथो स्थानमा छन्। त्यस्तै क्षेत्र नम्बर 2 मा एमाले दोस्रो र राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा रहेका।